आमोसको पुस्तक अध्याय 3। इसरायलको विरुद्धमा साक्षीहरू बोलाइएका। हे इसरायलका मानिस हो, परमप्रभुले तिमीहरूका विरुद्धमा भन्नुभएको यो वचन सुन, अर्थात् मिश्र देशबाट मैले ल्याएका सारा परिवारका विरुद्धमा पृथ्वीका सबै परिवारहरूमध्ये मैले केवल तिमीहरूलाई मात्र चुनेको छु। यसै कारण तिमीहरूका सबै अधर्मका लागि म तिमीहरूलाई दण्ड दिनेछु। के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? के शिकार नभए झाडीमा सिंह गर्जन्छ र? केही फेला नपारिकन त्यो आफ्नो ओडारमा न्यार्र मुर्र गर्छ र? के भुइँमा पासो नथापिकनै चरो त्यसमा पर्छ र? के समात्नलाई केही नभएसम्म धरा भुइँबाट माथि उछुटिन्छ र? कुनै सहरमा के तुरै फुकेपछि मानिसहरू डराउँदैनन् र? परमप्रभुले नपठाउनु भएसम्म के कुनै सहरमा विपत्ति आउँछ र? निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन? परमेश्वर बोल्नु भएको छ, कसले अगमवाणी नबोली छोड्दैन र? अश्दोदका किल्लाहरू र मिश्र देशका किल्लाहरूलाई घोषणा गर। सामरियाका पहाडहरूमा तिमीहरू भेला हो, त्यहाँभित्र भएको ठूलो खैला बैलालाई र त्यसका मानिसहरूका बीचमा भएको अत्याचारलाई हेर। परमप्रभु भन्नुहुन्छ, तिनीहरू ठिक काम गर्न जान्दैनन्। तिनीहरू लुट र डकैतीका माल आफ्ना किल्लाहरूभित्र सञ्चय गर्छन्। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एकजना शत्रुले देशलाई चढाइ गर्नेछ, त्यसले तेरा गढीहरूलाई नाश गर्नेछ र तेरा किल्लाहरू लुट्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, जसरी गोठालाले सिंहको मुखबाट खुट्टाका दुई हड्डी अथवा कानको एक टुक्रा मात्र छुटाउँछ, त्यसरी नै सामरियामा पलङको किनारमा र आफ्ना गद्दीका कुनामा बस्ने इस्राएलीहरू छुटाइनेछन्। यो सुन र याकुबका घरानाको विरुद्धमा यो गवाही देऊ, सर्वशक्तिमान परम प्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, जुन दिनमा इसरायललाई त्यसका पापहरूका लागि दण्ड दिनेछु, म बेथेलका वेदीहरूलाई सर्वनाश गर्नेछु र वेदीका सिंहहरू च्वाट्टै काटिएर भुइँमा खस्नेछन्। म हिउँदमा बस्ने निवासस्थान र गर्मीमा बस्ने निवासस्थान दुवै सर्वनाश गर्नेछु र हस्तीहाडले सिँगारिएका घरहरू नष्ट हुनेछन् र भवनहरू भत्काइनेछन्, परम प्रभु भन्नुहुन्छ।